मङ्सिर पूर्णिमाका अवसरमा पितृको मान र प्रकृतिको सम्मानमा किराँत समुदायले बिहीबार उधौली पर्व देशभर हर्षोल्लासका साथ मनाएका छन्। हरेक वर्ष मङ्सिर पूर्णिमाका दिन मनाइने उधौली पर्व अन्नबाली भित्राइएको खुसियालीमा मनाउने गरिन्छ। उधौली पर्वले जाडो मौसममा मानिस, जीवजन्तु र पशुपक्षी लेकबाट बेसीतिर बसाई सर्ने समय भएको संकेत पनि गर्दछ। किराँत समुदायले आफूले लगाएको अन्नबाली पाकेपछि आफ्नो इष्टदेवतालाई चढाउने, खानाका लागि अनुमति माग्ने तथा पितृलाई स्मरण गर्ने दिनलाई याख्याले चाखुवा, सुनवारले फोल च्यादर, राईले उधौली साकेला र लिम्बूले चासोक तङनाम पर्वका नाममा मनाउँछन्। बाली लगाउने बेलामा भने किराँत जातिमा यावा अर्थात् उधौली पर्व मनाउने प्रचलन छ। भूमि पूजाका लागि किराँत महिला तथा पुरुष जातीय वेशभूषामा सजिएर च्याङ र भाजाको तालमा धान नाच नाच्दै पर्व मनाउने स्थानमा पुग्छन्। उधौलीका अवसरमा ललितपुरको हात्तीवनमा रहेको साकेला स्थानमा पूजा आराधना गरी एक आपसमा शुभकामना आदान प्रदान गरिने गरी मनाइएको छ। उपत्यकामा ललितपुरको सानो हात्तीवन किराँतकालदेखिको ऐतिहासिक धार्मिक तीर्थस्थल मानिन्छ। पूजापछि आआफ्नो परम्परा अनुसार चण्डी नाच, च्याब्रुङ नाच, ढोल नाच लगायतका नाच नाचेर मनोरञ्जन गर्छन्। उभौलीमा खेतीपाती राम्रो होस् भनी पूजा गर्ने र उधौलीमा खेतीपाती राम्रो गरेकामा साकेला भूमेलाई धन्यवाद दिने पर्वका रूपमा मनाउने गरिएको विश्वास समेत किराँत जातिमा छ।